नमस्ते आन्यासेयो, म कोरियन भाषा प्रशिक्षक सुनिल महर्जन। आज तपाईहरु समक्ष EPS topic chapter 42 मा रहेको को वर्ड मिनिङ शब्दार्थ लिएर आएको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ लाइक सब्स्क्राइब गरिदिनु होला। ढिला नगरिकन आजको वर्ड मिनिङ हामी सुरु गरौँ, जसमा छ खागु। खागु यानि कि फर्निचर, छेजाक, छेजाक उत्पादन, फान्जाङनिम, फान्जाङनिम भन्नाले टिम लिडर यानि कि क्याप्टेन भन्ने जनाउँछ भने चाहिँ कुद्नेदा सकाउनु, आफूले नभइकन अरू कसैद्वारा चाहिँ सकाउनुलाई चाहिँ कुद्नेदाको प्रयोग गरिन्छ। त्यस्तै गरी छ छुन्बी तयारी, फिल्टुइन खागु। फिल्टुइन खागु भन्नाले फिक्स फर्निचरहरू घरमा चाहिँ यताउति सार्न नहुने गरी फिक्स गरेर बनाएका फर्निचरलाई जनाउँछ। त्यस्तै गरी एनमा, एनमा ग्राइन्डिङ चिलाउने कामहरूलाई चाहिँ जनाउँछ भने चाहिँ वनमोक तथा मोक्चे यो दुवैको मिनिङ चाहिँ काठ मुढा हुन्छ भने चाहिँ खिरी लम्बाइ, फोक चौडाइ, थुगे मोटाइ, सेन्टिमिटर यसले चाहिँ सेन्टिमिटर, मिलिमिटर यसले चाहिँ मिलिमिटर, इन्ची यसले इन्ची। त्यस्तै गरी टेबल थोप ख्वानालमुल यसले चाहिँ जसो फर्निचरमा काम गर्दा काठमुढा चाहिँ काट्दाखेरि टेबल जस्तो बनाइरहेको त्यसमा आरा पनि सँगै भएकोलाई जनाउँछ, जसलाई टेबल थोप ख्वा नालमुल भन्नाले टेबल टेप र त्यसको ब्लेड भन्ने जनाउँछ। त्यस्तै गरी ग्राइन्डर अथवा एन्साकी यो दुवैको मिनिङ चाहिँ ग्राइन्डर हुन्छ। ग्राइन्डरको सिनोनिम चाहिँ एन्साकी हुन्छ भनेर बुझ्दा भयो। त्यस्तै गरी थेफे भन्ने छ। थेफे भनेको चाहिँ रन्दा, कुल भन्नाले काठमा खोपिल्टो पार्ने बेला प्रयोग गर्ने औजार र क्ल्याम्पु भन्नाले क्ल्याम्प जनाउँछ, जसले चाहिँ काठको काम गर्दा चाहिँ काठ यताउति नहल्योस् भनेर च्याप्ने क्लिप भनेर बुझ्न सकिन्छौँ। त्यस्तै गरी छ वनमगुल छारुदा। वनमगुल छारुदा भनेको काठ काट्नु, मुरुल फुरिदा पानी छर्किनु, साफो, साफो खाक्सी। त्यस्तै गरी सेन्डिङुल हादा चिल्याउने काम गर्नु र त्यसपछि फाथी हेरा भनेको छ, जसमा चाहिँ पुटिङ या गाढा पेस्ट जस्तो चाहिँ लगाउने बेला प्रयोग गरिने उपकरणलाई चाहिँ बुझाउँछ। त्यस्तै गरी होम भनेर लेखेको छ। होम भनेको चाहिँ खोपिल्टो। त्यसै गरी फत्ती भनेको चाहिँ पुटिङ भन्न खोजेको, जसमा चाहिँ काठमा कहीँ खपिल्टो परेको नमिलेको भागलाई चाहिँ पूर्ण आदि इत्यादि प्रयोग गर्ने पुटिङलाई जनाउँछ भने चाहिँ। त्यसै गरी छेट्सो, छेट्सो पेन्ट प्राइमर र त्यसै गरी लोल, लोलर भनेको चाहिँ रोलर भन्न खोजेको छ। रङ लगाउने बेला चाहिँ ब्रसको सट्टामा चाहिँ रोलरको प्रयोग गर्छौँ, जसलाई चाहिँ रोलर भनेर भनिन्छ। त्यसै गरी छोफल्चेरुल छिलादा अथवा फारुदा। छोफल्चे भन्नाले चाहिँ पहिलो तहको रङ लगाउनु अथवा दल्नु। पेन्टु, पेन्टु भनेको चाहिँ पेन्ट अथवा रङ, बुत यानि ब्रस र पेन्टुरुल छिलादा भनेको चाहिँ पेन्टिङ गर्नु अथवा रङ लगाउनु। त्यस्तै गरी फानिसी भनेको छ। फानिसी भनेको चाहिँ काठलाई चम्काउने वा पानी धुलोबाट आदि इत्यादिबाट चाहिँ बचाउन लगाउने एक किसिमको रङ हो भनेर बुझ्दा भयो। त्यस्तै गरी मागामझेरुल छिलादा अथवा फारुदा। मागमझेरुल छिलादा भनेको चाहिँ फिनिसिङ गर्नु, अन्तिम कोटिङको रङ लगाउनु अथवा दल्नु भन्ने जनाउँछ। त्यस्तै गरी स्प्रे गन, स्प्रे गन भन्नु खोजेको जसमा चाहिँ रङहरू आदि इत्यादि स्प्रे गर्ने रङ हो। स्प्रे भनेपछि छर्किनु भन्ने अर्थ जनाउँछ। त्यस्तै गरी अर्कोमा छ सुनाबजाङ। सुनाबजाङ भन्नाले दराज क्याबिनेटहरूलाई जनाउँछ। त्यसपछि छाङ सिकजाङ जसमा चाहिँ सोकेस भनेर बुझ्न सकिन्छौँ हामी, पसलहरूमा आदि इत्यादि सामान सजाएर राख्ने आदि इत्यादिलाई चाहिँ छाङसिकजाङ भनिन्छ। भने छेकचाङ भनेको किताब राख्ने दराज र सल्छी द्वेदा भनेको चाहिँ जडान भएको अथवा सेट भएको भन्ने अर्थ जनाउँछ। सायोङजा, सायोङजा प्रयोगकर्ता। छुइह्याङ, छुइह्याङ भनेपछि यसले चाहिँ रुचि अथवा रुचाइने स्वाद आदि इत्यादिले जनाउँछ। जस्तो तपाईँले चाहिँ कस्तो किसिमको गीत मनपर्छ भनेर सोद्धाखेरि पनि यो छुइह्याङको प्रयोग गर्न सकिन्छ। तपाईँको रुचि चाहिँ कस्तो किसिमको गीत हो आदि इत्यादि। र थुक्चिङ भनेको चाहिँ विशेषता, सल्गे मानी डिजाइन, वाल्यङ हादा प्रयोग गर्नु तथा उपयोग गर्नु, फ्यक भित्ता, फादाक भुइँ, खोजङद्वेदा स्थिर हुनु, जसलाई चाहिँ हलचल गर्नु नहुने गरी राखिएको भन्ने बुझिन्छ। इलबान साधारण, ख्यन्गो हादा मजबुत वा बलियो हुनु, कालकुम हादा सफा चिटिक्क एकदम धेरै सफा भएको अर्थलाई चाहिँ जनाउँछ। छेगोङ उपलब्ध, वनमगुल छेदा नादा काठ वा फ्ल्यागलाई चाहिँ काट्नु। त्यसै गरी सेक्काल अथवा सेक, यो दुवैको मिनिङ चाहिँ कलर अथवा रङ। नोदोङजा, नोदोङजा सरी नुनथोङचा, नुनथोङजा भनेको चाहिँ आँखाको नानी। त्यस्तै गरी सोन्चेछु छ हातको सिप, सोन्चेछु हातको सिप। खुनिल नादा भनेको चाहिँ ठुलै समस्या हुनु, ठुलै गडबड हुनु आदि इत्यादिलाई चाहिँ जनाउँछ। छल्ग हादा भनेको छ, छल्ग हादा भनेको चाहिँ निकाल्नु, हटाउनु आदि इत्यादिलाई चाहिँ जनाउँछ छल्ग हादा। त्यस्तै गरी मेउदा, मेउदा भनेको भरिनु, पुर्नु। फारुदा लगाउनु। खाजनजेफुन घराइसी उपकरण हो, टिभी, फ्रिज, वासिङ मेसिन आदि इत्यादिलाई चाहिँ जनाउँछ। खोफुमछिल भनेपछि उच्च गुणस्तर। र सिल्ले इन्टेरियर भनेको चाहिँ भित्री सजावट, इन्डोर इन्टेरियर भनेर पनि बुझ्न सकिन्छ। त्यस्तै गरी हामी तलकोमा जाँदैछौँ, जसमा छ होमुल फादा। होमुल फादा भनेको चाहिँ खोपिल्टो पार्नु, खाजोडा लिएर आउनु, फ्योम्योनुल थादुम्दा, फ्योम्योन भनेपछि सतह, थादुम्दा भनेको चाहिँ काटछाट गर्नु, नमिलेको कुरालाई चाहिँ मिलाउनु, चिल्याउनु आदि इत्यादिलाई चाहिँ जनाउँछ। वनमगुल खोजङ आदा काठलाई चाहिँ स्थिर गर्नु, साफो छिरुल हादा खाक्सी दल्नु। र त्यस्तै गरी पिए छत्ता वर्षाको पानीमा चाहिँ भिज्नु, थप्केरुल थप्ता तिरपालले ढाक्नु, छोप्नु अथवा छोप्ने कुराले चाहिँ छोप्नु भन्ने अर्थ जनाउँछ। छिगाक हादा ढिला हुनु, खोजाङ नादा बिग्रिनु, छमगम हादा चेक जाँच गर्नु, फुरजिदा भाँचिनु, मोक्चे रोल छत्ता, छत्ता भनेको भिज्नु हो भने चाहिँ मोक्चे भनेपछि काठ मुढा भिज्नु, हुन्दुलिदा हल्लिनु, छुमुनराङ्गी मोत माछुदा, छुमुनराङ्गी मोत माछुदा भनेको चाहिँ अर्डर अनुसार मिलाउन नसक्नु। जस्तो कसैले केही सामान चाहिँ अर्डर दिएको त्यसलाई चाहिँ जति अर्डर गर्यो त्यति बनाउन नसक्नु अथवा समयमा नसकाउनु भन्ने अर्थ चाहिँ लगाउँछ। त्यसपछि नेमारुल मोत्तुत्ता जसै मेरो कुरा चाहिँ नसुन्नु, छेदानादा काट्नु, सिल्सुहादा गल्ती गर्नु, मेमोहादा टिपोट गर्नु, खात्ता नत्था लगेर राख्नु, इजबरिदा बिर्सनु, फुनमुगी जसमा चाहिँ छर्किने भाँडो, बोतल अथवा स्प्रेयर भनेर हामी बुझ्न सक्छौँ। यलफुङ्गी भनेको चाहिँ के हो त भन्दा एउटा फ्यान नै हो, तर त्यसबाट चाहिँ तातो हावा फाल्ने पङ्खा भनेर बुझ्न सकिन्छ। त्यस्तै गरी माल्लिदा, खन्जो सिखिदा भनेको चाहिँ यो दुवैको मिनिङ चाहिँ सुकाउनु हो। होमुल मेउदा, होमुल मेउदा भनेको चाहिँ खोपिल्टो पोर्नु अथवा खाल्टो पुर्नु, भर्नु भन्ने जनाउँछ। थोजाङहादा रङ वा प्राइमर लगाउनु अथवा रङको काम गर्नु, छुमुनहादा अर्डर गर्नु, सक्ता मिसाउनु, यागुनुल हादा राति काम गर्नु, राति ओभरटाइम गर्नु भन्ने बुझिन्छ भने चाहिँ ठोसेक भनेपछि रङ लगाउनु, रङको काम गर्नु।
र छेटसोरुल माल्लिदा पेन्ट अथवा प्राइमर पहिलो तहको पेन्टलाई चाहिँ सुकाउनु। छुथेक आवास गृह वासस्थान। खनमुल भवन। थुक्चङहादा विशेष हुनु। सिल्ने भन्नाले कोठाभित्र भवनभित्र इन्डोरलाई जनाउँछ। खोङ्गान भनेपछि ठाउँ। र त्यस्तै गरी अर्को छ छेजाक दुइदा। छेजाक दुइदा भनेको चाहिँ निर्माण हुनु, उत्पादन हुनु। नेजाङ दुइदा भित्री जडान गरिएको। र खुसाइए भनेको चाहिँ त्यस बिचमा। ओटचाङ दराज। इन्टेरियर जसो भित्री सजावट। फुलगुहागो भनेको चाहिँ हुँदा हुँदै पनि अथवा बावजुद भनेर बुझिन्छ। हेन्देजगिन आधुनिक। नुन्खो तुलसे अप्सी फाप्पुदा धेरै व्यस्त, धेरै व्यस्तमा पनि एकदम धेरै व्यस्त जस्तो हामी भन्छौँ हुन्छ, सास फेर्ने फुर्सद छैन भनेर नेपालीमा उखान छ नि, त्यस्तै कोरियनले चाहिँ एकदम धेरै व्यस्त भएको बेला चाहिँ नुन्खो तुलसे अप्सी फाप्पुदा। र सिनबालचाङ, सिनबालचाङ जुत्ता चप्पल राख्ने दराज। र फुरोजिदा टुट्नु भाँच्नु भन्ने अर्थ जनाउँछ। सिलवे भनेपछि कोठा बाहिर भवन बाहिर यानि कि आउटडोरलाई जनाउँछ। त्यसपछि आन्जङ जगिदा भनेको चाहिँ आन्जङ जगिदा स्थिर हुनु अथवा सुरक्षित हुनु जनाउँछ। खोगुप सुरप्ता, खोगुप सुरप्ता भनेको चाहिँ उच्च गुणस्तरको भन्ने जनाउँछ। र सिर्योङ जकिन व्यवहारिक। र सेछाक्की भन्नाले चाहिँ भाँडा माझ्ने मेसिनलाई जनाउँछ। खेसनद्वेदा भनेको चाहिँ सुधार हुनु अथवा परिष्कृत हुनु। र कोमकोमागे भनेको चाहिँ एक एक गरी एकदम विस्तृत रूपमा ध्यानपूर्वक भन्ने अर्थलाई चाहिँ जनाउँछ। किउडा लगाउनु, फिट गर्नु, अड्काउनु आदि इत्यादिलाई चाहिँ जनाउँछ। त्यस्तै गरी होनाभादा अथवा सक्ता यसलाई चाहिँ मिश्रण गर्नु अथवा मिलाउनु भन्ने अर्थ दिन्छ। नालमुल, नालमुल भन्नाले धारिलो भाग यानि कि ब्लेडलाई जनाउँछ। यल्ला खादा सम्पर्क गर्नु। मेक्कुरप्के भनेपछि चिल्लो गरी। र चारी भन्नाले चाहिँ मूल्यको दरको भन्ने अर्थ जनाउँछ। थुक्चङ खोङ्गान भनेको विशिष्ट स्थान। छल्ग भियोङ भनेको चाहिँ त्यसलाई हटाउने, निकाल्ने खर्च भन्ने जनाउँछ भने चाहिँ सल्छी भियोङ भन्नाले चाहिँ स्थापना अथवा जडान गर्दा लाग्ने खर्च। हेन्डे जगिन नुकिम भन्नाले चाहिँ आधुनिक अनुभूति, हेर्दाखेरि चाहिँ यसो हेर्दाखेरि चाहिँ नयाँ जस्तोको देखाउने भनौँ। अफाथु भन्नाले अपार्टमेन्ट। ल यहाँसम्म त आज हामीले च्याप्टर 42 मा रहेको मुख्य मुख्य मिनिङहरू हेऱ्यौँ। आशा छ यो भिडियोले चाहिँ तपाईहरुलाई मिनिङहरू याद गर्न चाहिँ सहयोग पुग्नेछ भन्ने आशा लिएको छु। यो भिडियो कस्तो लाग्यो हजुरले सल्लाह सुझाव कमेन्ट गरिदिनु होला। अर्को भिडियो पनि म लिएर आउनेछु। हस्त, धन्यवाद। 안녕히 계세요।